ओइ प्यारो मान्छे, तिम्रो र मेरो सम्बन्ध पनि अचम्मको छ है। बोल्यो कि झगडा भइहाल्छ, नबोलम भने पनि तिम्रो यादले सताइरहन्छ। कोसिसमा कुनै कमी थिएन। म रुँदै गर्दा ऊ अरूसँग हाँस्दै थिए। याद बनेर जानेछु, तर कसैमाथि बोझ बनेर कदापि बस्ने छैन। तिमीलाई जति माया मैले कसैलाई गरिनँ, तर तिमीले जति मलाई कसैले रुवाएन। तिमीले के चाहन्थ्यौ त्यो मैले बुझ्नै सकिनँ र मैले के महसुस गर्थेँ त्यो तिमीले पनि बुझ्न सकेनौ। सायद भाग्यमा नै नलेखेर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। कुरा लुकाउनु तिम्रो बाध्यता हो भने शङ्का गर्नु र बुझ्न खोज्नु मेरो अधिकार हो। सम्बन्ध गल्तीहरूले होइन, गलत बुझाइहरूले टुट्ने गर्छन्। कस्तो अचम्मको सम्बन्ध हुन पुग्यो। आज मुटुमा पीडा छ अनि पीडा दिने मान्छे मुटुमा। भगवान मलाई कसैको बोझ नबनाइदिनु। जो मबाट टाढा हुन चाहन्छ उसलाई टाढा नै बनाइदिनु। म सबैभन्दा बढी उहीसँग खुसी हुन्छु भन्ने थाहा पाएपछि हो उसले मलाई इग्नोर गर्न थालेको। धेरै चाहनुमा पनि मेरै गल्ती भएछ, जसलाई म हुनु र नहुनुमा कुनै फरक पर्दैन। तिमीलाई त्यो माया र साथ मिलोस् जुन मैले कहिल्यै दिन सकिनँ। तिमीले कहिले मेरो माया बुझ्ने कोसिस नै गरेनौ, किनकि म तिम्रो प्राथमिकता होइन, विकल्प मात्र थिएँ। रिसाउँदा छोडेर जाऊ भनियो, तर खुसीमा तिमी बिना मर्छु पनि त भनियो होला। आँसु नै रोक्न सकिन सपनामा उसलाई मदेखि टाढा भएको देख्दा। आँखा खुलेपछि महसुस भयो प्रेमले निन्द्रामा पनि रुवाउँछ भनेर। अब त मलाई पनि तिमी चाहिँदैन। गल्ती न तिम्रो न मेरो, गल्ती त समयको हो, जसले नसिबमा एक हुन नलेखिएको हामीलाई भेट गरायो। मलाई मृत्युसँग भन्दा यादसँग बढी डर लाग्छ। मृत्युले एक पटक मार्छ भने यादहरूले अतीत सम्झाएर पटक पटक मार्छ। प्रयास हामी दुवैले गरेका हौँ, फरक यति हो, म नजिक हुन प्रयास गरेँ, तिमीले मबाट टाढा हुन प्रयास गर्यौ। भेट्ने आश रहिरहोस्, तर हाम्रो भेट कहिल्यै नहोस्। बिलाउँदैछन् ती यादहरू जसलाई आफूभन्दा बढी चाहेको थिएँ। तिम्रो प्रेमको लागि धेरैको मन दुखाएको छु, त्यही प्रेमले सबैभन्दा बढी मेरो मन दुखाएको छ। फरक त्यहीँनिर थियो तिमी र ममा। म सम्बन्ध हेरिरहन चाहन्थेँ भने तिमी फेरिरहन चाहन्थ्यौ। कति अनौठो छ है, एउटा खुसीले एक पटक मात्र हँसाउँछ, तर एउटा पीडाले बारम्बार रुवाउँछ। म उसको छु यो कुरा उसलाई राम्ररी थाहा छ, तर ऊ कसको हो आजसम्म म अन्जान छु। सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो भएको मान्छे हो म। अब जसले जे सोचे पनि जे भने पनि केही फरक पर्दैन। गुनासो पछुतो जे जे छ आफैसँग छ। तिमीसँग त हिजो पनि आज पनि र भोलि पनि प्रेम नै प्रेम छ। कुनै कुनै मान्छेहरू बडो निष्ठुरी हुँदा रहेछन्। मनमा प्रेमको आगो सल्काएर आँसुले निभाउँदा रहेछन्। मन मिलेर गरेको प्रेममा सदा प्रेम रहन्छ, त्यहाँ घृणा कहिल्यै हुँदैन। तर मन मिलाएर गरेको प्रेममा भ्रम हुन्छ, त्यहाँ प्रेमभन्दा बढी स्वार्थ हुन्छ। सबै पीडाहरू रोएर कहाँ पखालिन्छ र? कुनै कुनै पीडा त हाँसेर बिर्सनु पर्ने रहेछ। न कसैको गल्ती न कसैको खोट हो, समयले नै मिलायो, समयले नै अलग गरायो। सायद समयको नै दोष हो। कोही नभए बरु केही फरक पर्दैन, तर कोही भएर पनि नभएको जस्तो गर्दा धेरै फरक पर्दो रहेछ। मनको सम्बन्ध भए पो टिक्थ्यो, मतलबको सम्बन्ध थियो, टुटेर गयो। अब अन्तिमचोटि मन खोलेर रुन्छु अनि तिमीलाई सदाको लागि भुलिदिन्छु। आखिर के नै मागेको थिएँ र मैले? तिमीसँग माया गरेको बदलामा सजाय आँसु उपहार दिएर गयौ। आउँछ त्यो दिन पनि जुन दिन भगवानको सामु गएर भिख माग्दै भन्नेछौ, बुझ्न समय लाग्यो, त्यो प्रेम फेरि भेटाइदेऊ भनेर। जोसँग रिस छ उसैसँग प्रेम छ, मानौ उनै मेरो घाउ उनै मेरो मलम। म जसको लागि झुकेको थिएँ पछाडि फर्केर हेर्दा त्यही मान्छे अरूकै अङ्गालोमा बेरिएको देखेँ। तिम्रो प्रेमको नसा छुटाउन अर्को नसाको सहारा लिनुपर्ने, यो कस्तो प्रेम गर्न पुगेछु तिमीसँग। प्रेमको बदलामा प्रेम नै पाउँछु भनेर प्रेम गरेको त होइन नि, यो त आफै हुने कुरा हो जो तिमीसँग भयो। तिमी गए जस्तै तिम्रो यादहरूलाई पनि सँगै लिएर जाऊ न, तिम्रो यादको भारी बोकेर बाँच्न निकै मुस्किल भइरहेको छ मलाई यहाँ। प्रेम भन्ने कुरा जानेर भन्दा पनि अन्जानमा हुँदो रहेछ, जो तिमीसँग भयो। जसलाई मेरो हुन मनै थिएन, उसको यादले मलाई अरू कसैको हुनै दिएन। सम्झना भनेको आगोले पोल्दा बनेको घाउ जस्तै हो। आगो त एक मिनटमै निप्छ, तर घाउ जीवनभर रहिरहन्छ। अथाह प्रेम थियो तिमीसँग, त्यसैले आफै बर्बाद भएर हिँडेको हुँ। यदि स्वार्थ हुन्थ्यो भने तिमीलाई बर्बाद गर्ने तरिका अनेक थिए मसँग। तिम्रै दिलमा मलाई जन्मकैद मिलोस्, थाकुन सारा वकिल, तर जमानत कहिले नमिलोस्। भाग्यमा नभएको कुरा आँखालाई मन नपरोस् भनेर नजर जोगाएरै हिँडेको थिएँ। तिमी त झन् सिधै दिलमै अल्झियौ। निकाल्न सकिन भने मलाई गलत नठान्नु है। ऊ रिसाउँदा सास गए जस्तो हुनु र ऊ फकिँदा सास आए जस्तो हुनु पनि माया नै त हो नि। पाउनु गुमाउनु भनेको भाग्यको खेल हो। नपाउने कुरा थाहा हुँदा हुँदै आश गर्नु चाहिँ माया नै रहेछ। तिमीलाई भुल्न सक्ने ममा तागत छैन, अनि तिमीलाई पाउने मेरो भाग्यमा छैन। तिमी मेरो यस्तो सपना हौ जसलाई हजार पटक देख्दा पनि यथार्थमा हुन सक्दैन, अनि तिमी मेरो यस्तो महसुस हौ जसलाई हजारौं बहानाले पनि मेट्न सक्दिनँ म। कति मूर्ख थिएँ है म, जसको दिलमा मेरो लागि अलिकति पनि ठाउँ नै थिएन, उसैको दिलमा जबरजस्ती घर बनाउन खोजिरहेको थिएँ। बाँचुन्जेल याद राख्नेछौँ, कसैले तिमीलाई अनन्त प्रेम गरेको थियो, एक हुने कुनै आशा थिएन, तैपनि पागल सरी चाहेको थियो भनेर। तिमीलाई आफ्नो बनाउन पो अनुमति चाहिन्छ, तिमीलाई माया गर्न त अनुमति पर्दैन नि। मध्यरातमा बिउजँदा पनि तिमीलाई सम्झेर धेरै पटक रोएको छु। योभन्दा बढी प्रेम गर्न जानिनँ मैले। एकचोटि मैले जस्तै चाहेर त हेर, एकचोटि मैले जस्तै माया लाएर त हेर, मुखले ठिक्क पारे जस्तो कहाँ हुन्छ र, एकचोटि मैले जस्तै आँसु अप्नाएर त हेर। ब्लक भइसकेपछि पनि कहिले नयाँ एकाउन्ट बनाएर उसको प्रोफाइल हेर्नु भएको छ, कति पीडा हुन्छ। सायद भाग्यमा नभएर होला, जुन कुरामा खुसी हुन खोज्यो त्यही कुराले मन दुखाइदिन्छ। आफूले माया गरेको मान्छेले जब बोल्न कम गर्छ नि, तब हजारजनासँग बोले पनि उसको अभाव हरेक शब्दमा खड्किरहँदो रहेछ। आँखामा डुबेको मान्छे आज आँसु बगेर रित्तै हुँदा पनि निस्किएर जान मानेन। सायद उसले एक मुठी प्राण मागेको छ निस्किएर गएको बदलामा। आखिर के चाहिएको थियो र? मलाई पनि तिमीले त्यति धेरै इग्नोर गर्दा पनि पागल झैँ तिम्रै पछि लागिरहेँ। गुनासो अब तिमीसँग होइन, आफैसँग छ। तिमी बदलिएकोमा होइन, आफू बदलिन नसकेकोमा छ। म सबैभन्दा बढी उसँग खुसी हुन्छु भन्ने थाहा पाएपछि उसले मलाई इग्नोर गर्न थालेको। कति बैमान छ यो दिल, धड्किन्छ मेरो लागि तर तडपिन्छ तिम्रो लागि। मन भारी त हुने नै भयो नि। सम्बन्ध जोगाउन मैले हजारौं कोसिस गर्दा पनि तिमीले व्यवस्था गरिदिएपछि गुमाउँछु कि भन्ने डर थियो, अब त्यो पनि रहेन। बस किन भेट भयो भन्ने गुनासो मात्रै छ। त्यो हाँस्दै गरेको तस्बिरलाई के थाहा कोही उसलाई हेरेर धेरै रुने गर्छ भनेर। एक्लोपनको आहटले यसरी सताउँछ, म आफू आफैलाई जिउँदो लास बाहेक अरू केही देख्थिनँ। बर्बादीको अर्को नाम नै प्रेम होला सायद। भाग्यमानीहरू रमाउँछन् अनि अभागीहरू बौलाउँछन्। खै किन यति प्यारो भएको तिमी मेरो लागि? तिमी अर्कैको भन्ने थाहा हुँदा हुँदै पनि कति पागल छ है यो मेरो मन। म कसरी अरूको प्रेममा परुँ, जबकि हरेकचोटि तिमीलाई देख्छु म फेरि तिम्रो प्रेममा पर्छु। मरिहत्ते पनि त्यस्तो व्यक्तिलाई गर्न पुगेछु जसलाई म हुनु र नहुनुमा कुनै वास्तै छैन। कहीँ कतै तिम्रो नाम सुन्दा रोकिन पुग्छु म, मेरै हौ तिमी भन्दै सायद झुकिन पुग्छु म। किन यति प्यारो भयो तिमी मेरो लागि, आफ्नो गन्तव्य भुली तिमीतिरै ठोकिन पुग्छु म। तिमी पछि मैले कुनै सपना देखिनँ, तिमी नै त थियौ मेरो हजारौं सपनाको पूर्णविराम। गुड नाइट भनेको 10 मिनटपछि निन्द्रा लागेन भन्ने मेसेज आउँछ कि भनेर कुर्ने बानी बसेछ। एकहोरो प्रेम माया बस्यो भन्दा भन्दै तिमीमा प्राण बसेको थाहै भएन। तिम्रो विपक्षमा अरूलाई बोल्न नदिने म आज मौनता रोजे, जब मेरो विपक्षमा तिमी आफै उभियौ। निराशामा बस्ने चाहना त कसैलाई नै हुँदैन, तर कुनै कुनै मोडमा हाँस्ने चाहना पनि हराउँदो रहेछ। केही आवाज पनि निस्किएन, कुनै रमिता पनि भएन, बस मौनतामै टुट्यो तिमी प्रतिको विश्वास। तिमीबाट पछि हट्न मन त मलाई थिएन नि, तर सधैँभरि मरिहत्ते गरेर मात्र पनि नहुँदो रहेछ। म त तिम्रो कथामा नमागेको पात्र थिएँ, त्यसैले होला तिम्रो र मेरो कुनै इतिहास बनेन। कसैले सोध्यो मलाई सबैभन्दा मुस्किल काम के हो? मैले मुस्कुराउँदै भने कसैलाई सम्झेर पनि बिर्से झैँ गर्नु। मलाई आफ्नो समय अनुसार खुसी हुन नदिने कारण भनेको मात्रै तिमीसँगको एकहोरो प्रेमको लतले हो। पर्खाइ त्यो रातको छ जुन रात म मनमा केही कुरा नखेलाई निदाउन सकौँ। चियाको अन्तिम घुड्की जस्तै छौ तिमी, न सकाउन मन लाग्छ न त छोड्न मन लाग्छ। म पनि अति पागल थिएँ, अरू नै सजिएको तिम्रो त्यो मुटुमा जबरजस्ती आफ्नो ठाउँ बनाउन खोजिरहेँ।
जिन्दगीमा सबै होस्, चाहे मृत्यु नै किन नहोस्, तर एकतर्फी साँचो प्रेम कसैसँग पनि नहोस्। हँसाउने भन्दा रुवाउने मान्छे महान हुन्छ, किनकि हँसाउन त जुनसुकै मानिसले पनि सक्छ, तर रुवाउनको लागि मनमुटु जितेको मानिस नै हुनुपर्छ। कति अचम्मको हुन्छन् है मान्छे, टाइम पास गर्नेलाई विश्वास गर्छन् अनि माया गर्नेलाई इग्नोर। भाग्यमा नभएको तर दिलमा भएको मान्छे हौ तिमी, त्यसैले कहाँ बिर्सन सक्छु। उसलाई अरूसँग रमाएको देखेर मैले आफ्नो प्रत्येक प्रश्नको उत्तर पाएँ। तिमी नदी थियौ, के खुसीहरू बगाएर लग्यौ। म किनारा थिएँ, तिम्रो अस्तित्व जोगाइराखेँ। विपनीमा बोल्न छाडेको त धेरै भएछ, हिजो त सपनीमा देखेँ, फेरि नबोली गयो है। आफ्नो मान्छेको कल म्यासेज आयो कि भन्दै मोबाइल दिनमा 100-200 पटक चेक गर्नु नि एउटा डिप्रेसनभन्दा खतरनाक रोग नै रहेछ। प्रेम आज पनि उसैसँग छ जोसँग अब कुनै सम्बन्ध नै छैन मेरो। नल्याउ मसँग प्रेमको परीक्षा, म अनपढ हुँ, मलाई तिम्रो याद बाहेक अरू केही आउँदैन। रोजाइ त आफ्नै थियो, ऊ परिवर्तन भयो भनेर कसलाई गएर गुनासो गर्नु र? समयले जवानीको हिसाब मागेको छ, कसरी जवाब दिउँ म, सबै तिम्रा यादहरूमा खर्च भयो भनेर।